वुमेन्स फुटबल टिम जसले नेपाललाई संसारभर चिनाउँदै हुनुहुन्छ, ती त्यस्ता खेलाडीहरू बहिनीहरू जसले अहोरात्र खटेर जुन त्यो फेसिलिटी बिना आफ्नो बलबुतोबाट खेल खेलिराख्नु भएको छ, वुमेन्स फुटबल टिमको लागि एकचोटि तालिया।
राम्रो छ, कसैको जिन्दगीमा मेल खान सक्छ।
फिल्म चाहिँ एकदम राम्रो छ, सबैलाई हेर्नु हुन अनुरोध गर्दछु। कुनै एउटा इन्डिभिजुअल स्ट्रगलले कतिसम्म अगाडि बढिसकिन्छ भन्ने कुरा चाहिँ एन्जेलाले एकदम प्रुभ गरेकी छिन्।
एकदम हेर्नै पर्ने मुभी छ।
एकदम राम्रो फिल्म छ, सबैले हेर्नु होला। धन्यवाद।
मुभीहरूमा सबभन्दा मन परेको चाहिँ साहसी आमा, आमाको माया ममतालाई एकदम रूपमा झल्काउनु भयो।
एकदम राम्रो लाग्यो। धेरै
धेरै धेरै राम्रो छ, राम्रो भएर सधैँ यस्तै राम्रो भएर सबैले हेर्नु।
धेरै राम्रो छ, एकदम राम्रो छ, जे होस् इन्सपाइरिङ छ मुभी।
फिल्म एकदमै राम्रो छ। नेपालको जुन परिसर छ नि त्यो परिसरमा अब खेल मात्र नभइकन नेपालको महिलाहरूले चान्स पाए नि केसम्म गर्न सक्छ र यसले चाहिँ अर्को के सन्देश दिएको छ भने नेपालको पारिवारिक अवस्था कस्तो हुनुपर्छ, कसरी बाबाआमाले छोरछोरीको स्याहार सुसार गर्नुपर्छ होइन, हामीले कस्तो माहौल बनाइदिनुपर्छ भन्ने त्यो पनि एकदम राम्रो सन्देश दिन खोजेको छ। र डिरेक्सन चाहिँ एकदमै मन पऱ्यो मलाई, काहीँ झुर लाग्ने एउटा उनै छ ठाउँै छैन क्या, एकदम नाइस।
स्ट्रगल गरेर अगाडि बढेको र उसको फाइनल जित त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्यो। हजुर, अभियसली पनि उसको स्ट्रगलले नै भावुक बनायो। उसले जुन तरिकाले स्ट्रगल गरेर उसले सोचेको सपनालाई पुरा गरेको छ, जस्तो ठाउँबाट पनि आफूले एउटा सपना राख्यो भने चाहिँ पुरा हुने रहेछ भन्ने खालको चाहिँ यो मुभीबाट सबैभन्दा ठुलो सिक चाहिँ मैले त्यो नै पाएँ। र धेरैजना यस्तो हुनुहुन्छ जसले स्ट्रगल गरेर स्ट्रगल गर्दै हुनुहुन्छ र गरेर एउटा मुकाम हासिल गरिसक्नु भएको छ। उहाँ धेरैजनाको स्ट्रगल स्टोरी आउन बाँकी छ। सुरुवात एन्जिलाबाट भयो। एकदमै खुसी लागेको छ। यस्तो मुभीहरूलाई चाहिँ सपोर्ट गऱ्यौँ भने भोलिको दिनमा हाम्रो राष्ट्रको नाम पनि राम्रो हुँदै जानेछ। सबैजनाले हेर्नै पर्ने मुभी। उहाँको अभिनय सायद उहाँले, मैले ठ्याक्क मुभी हेर्दा हेर्दै के कुरा पनि इमेजिन गरेँ, उहाँले यो फिल्म सुट गर्दा गर्दै पनि आफ्नो बेला सम्झेर कति रुनुभयो होला जस्तो लाग्यो। र अभिनय किन राम्रो लाग्यो भन्दाखेरि उहाँ आफै आफू बनेर खेलेको भएर पनि उहाँले हरेक मोमेन्टहरू चाहिँ एकदमै मजाले फिल गर्न सक्नुभयो। सो त्यो भएर चाहिँ अभिनयमा खोट लाउने ठाउँ चाहिँ मैले देखिनँ, एकदमै राम्रो लाग्यो।
मैले एन्जिला एकदमै राम्रो लाग्यो। स्टोरीको के कुरा गरौँ है, म अलिकति बाटो छोडिदिउँ। एकदमै राम्रो छ सिनेमा, धेरैचोटि भावुक भयो र सिनेमामा जुन एन्जिला र उहाँको आमाको हरेक संवाद हरेक सिनले यस्तो धेरै मन भक्कानियो। सो निम्न वर्गीय परिवारबाट आउनुहुने, काठमाडौँमा केही बन्छु केही गर्छु भनेर स्ट्रगल गर्नुहुने हर कोहीले रिलेट गर्न सक्नुहुन्छ। सो एन्जिला हेरौँ कि नहेरौँ भनेर दोधारमा हुनुहुन्छ भने चाहिँ म ग्यारेन्टी दिन्छु, आएर हेर्नुहोस्, रमाइलो छ, धेरै कुरा सिकिन्छ। एकदमै राम्रो। उहाँ त है फुटबल प्लेयर राम्रो हो, हामी सबैजनालाई थाहा छ यो कुरा, तर एक त आफ्नै कथा भएर होला उहाँको चाहिँ कस्तो रियलिस्टिक आएको छ कि कस्तो मजाले फिल गरेर काम गर्नु भएको छ।
म यहीँ बस्छु ल, अहिले मलाई रोक्नुहुन्छ क्या फेरि, मलाई थाहा छ।
सो एकदमै एक्साइटेड। हामीले सँगै हेरेर हामी एकदम धेरै रोयौँ। सो एन्जिला सबैजनाले हेर्नै पर्ने सिनेमा।
एकदमै बवाल छ, सबैजना हेर्नै पर्छ, हेर्नै पर्छ, हेर्नै पर्छ क्या। सबै कुरा यो मन पऱ्यो भन्ने नै छैन क्या, सबै राम्रो छ क्या। भावुक त डेफिनेटली डेफिनेटली हामी दुईजना हो यस्तो हो हाम्रो त खालि सेकेन्ड हाफले एकदमै धेरै रुवाउँछ पनि अनि टच पनि गराउँछ साँच्चीकै, त्यो रुवाउनलाई रुवाउँदैन, सम्झेर भावुक बनाएर रुवाउँछ।
ए हामी त रोको रोकै रोको रोकै रोको रोकै हामी।
एकदमै राम्रो छ चलचित्र, सबैजनाले हेर्नै पर्छ। उहाँको स्ट्रगल हेरेर त हाम्रो स्ट्रगल केही होइन जस्तो लाग्ने क्या, त्यस्तो स्ट्रगल जति हामीले देख्यौँ एकदम धेरै आँट, अझै बढी सङ्घर्ष गर्ने जुनुन आयो हामीमा चाहिँ यो फिल्म हेरेर।
त्योभन्दा पनि एकदमै धेरै आँट चाहिँ आयो, गर्नुपर्छ भनेर।
जतिलाई ल हेर्नै पर्छ है त, ल बाई बाई।
ओके, सबैजना हेर्नु होला एन्जिला। Bye bye.
फेसबुकबाट, Insta, TikTok, whatever, word of mouth, आफ्नो छरछिमेकीलाई चाहिँ नि साथीभाइ पर्टिकुलर स्टुडेन्ट्सहरूलाई देखाउनु भयो भने सङ्घर्ष बिनाको सफलता हामीले कल्पना पनि नगरे हुन्छ। त्यो थियो सङ्घर्षको कथा। त्यस्तै प्रीतिको पनि एकदमै धेरै ठुलो सङ्घर्ष गरेर यो ठाउँमा आज खेलकुद क्षेत्रमा सुपरस्टार भएको छ। प्रीतिलाई नचिन्ने कोही पनि छैन, त्यो प्रीतिको मेहनतले गर्दाखेरि हो। एन्जिला त एउटा प्रतिनिधित्व पात्र मात्रै थियो, तर मलाई के लाग्छ भने आगामी दिनमा राज्यले प्रीतिको पनि बायोपिक मुभी बनाउनु पर्छ जस्तो लाग्छ कि आज हामीले गर्वका साथ भन्न सक्छौँ कि प्रीति राई भनेर संसारले चिन्ने भएको छ। प्रीति राईबाट दुई शब्द यो सिनेमा हेर्नका लागि आग्रह, कस्तो लाग्यो होइन, दुई शब्द।
सर्वप्रथम त सबैजनालाई एकदम धन्यवाद। सबैजनालाई एकदमै धन्यवाद यहाँ एन्जेला दिदीलाई सपोर्ट गरिदिनु भएकोमा, माया देखाइदिनु भएकोमा। र यो एन्जेला दिदीको यो जति पनि यो मुभीमा देखाइयो त्यो चाहिँ अझ पनि त्योभन्दा धेरै सङ्घर्ष दिदीले गर्नुभएको छ, त्यो मलाई थाहा छ होइन। त्यही भएर पनि अब हामी दिदीसँग नजिक भएर अब आफ्नो साथीहरूको त्यो थाहा भएर पनि मलाई अब एन्जेला दिदी मात्र नभएर हरेक खेलाडीहरूले आफ्नो ठाउँबाट धेरै नै भोग्नु भएको छ दिदीहरूले। र म चाहिँ एकदम दिदीहरूप्रति चाहिँ त्यो सम्मान जुन चाहिँ दिदीहरूले गर्नुभएको छ वुमेन फुटबलको लागि, एकदमै म चाहिँ ग्रेटफुल छु, किनभने दिदीहरूले यति धेरै सङ्घर्ष गरेर नै आज हामी यो सजिलो ठाउँमा आइपुगेको छौँ। त्यही भएर एन्जेला दिदीलाई यो ठाउँमा देख्दा चाहिँ मलाई एकदमै प्राउड फिल भइरहेको छ। र जुन चाहिँ अब केटी भएर गर्नु हुँदैन भन्ने जुन मैले पनि भोगेको थिएँ र आज यो ठाउँमा उभिनु पाउँदा सबै हामी यो ठाउँमा उभिँदा मलाई एकदम गर्व लागेको छ। सबैजनालाई प्लिज अझै पनि एन्जेला दिदीलाई एकदम धेरै माया गरिदिनु होला। सबैजनाले सोसल मिडियामा हुन्छ कि के भएर हुन्छ सेयर गरेर सबैजनाले एकदमै माया गरिदिनु।